र गाइस, यो चाहिँ 2025को चाहिँ नयाँ पिकनिक स्पट है, बागडोगराको सेन्ट्रल बस्तीमा छ है, सिलगढी बागडोगराको सेन्ट्रल बस्तीमा। र गाइस, अहिले चाहिँ रक्षाको सिलाइ खोलेर चाहिँ अब चाहिँ रक्षालाई चाहिँ एकछिन घुमाउनु लाने हो। गुड मर्निङ गाइस है। आजको भ्लगमा चाहिँ हामी चाहिँ जाने फेरि सिलगढी है। रक्षाको चाहिँ आज चाहिँ सिलाइ फुकाल्नु छ नि त, त्यही भएर आज चाहिँ हामी जाने सिलगढी। म, नाना, बहिनी, अन्त त्यहाँपछि रक्षा है। बहिनी चाहिँ यहाँ छ, ऊ छेवाङ चाहिँ जाँदैन, छेवाङ चाहिँ घरमै बस्छ मेमे चाहिँसँग। रक्षा चाहिँ रेडी भइसकिसकेको छ हो। र गाइस, अब चाहिँ हामी निस्किन आँटेको घरबाट। गाडी चाहिँ अझैसम्म आएको छैन, गाडीलाई चाहिँ बिहानै फोन गरेको, आएकै छैन। र अब चाहिँ हामी गाडी पर्खिने, त्यसपछि चाहिँ जाने है। टाटा। र गाइस, अहिले चाहिँ हाम्रो गाडी आइसकिसकेर अब चाहिँ हामी निस्केको घरबाट है। अगाडि चाहिँ रक्षाहरू छ। र गाइस, अहिले चाहिँ हामी हिँडेको है हस्पिटलको लागि। यहाँ चाहिँ ह्यान्डसम ह्यान्डसम दाले गाडी चलाउँदैछ हो।
मलाई त 1350 दिए नि हौ।
कसले?
त्यो बिहारवालाले।
हँ?
बिहारवालाले।
कहाँ गएको? र गाइस, अहिले चाहिँ हामी बागडोगरा आइपुगिसकेको छु हो। र यहाँ चाहिँ अब रक्षालाई हस्पिटल देखाइसकेपछि चाहिँ त्यहाँदेखिको चाहिँ हामी एकछिन घुम्नु जाने है। यस्तो मजाको जग्गा घुम्नु जाने, तपाईँहरू हेर्दै गर्नुहोस् है। सिलगढी बागडोगराको सबैभन्दा दामी बेस्ट जग्गा लिएर जाने तपाईँहरूलाई है।
ल गाइस, झरौँ।
र गाइस, अहिले चाहिँ हामी हस्पिटल आइपुगिसकेको छु हो। र गाइस, यहाँ चाहिँ रक्षाको चाहिँ सिलाइ खोल्न आँटेको छ हो। डक्टर आएकै छैन, डक्टर आउन आँटेको छ है। र गाइस, अहिले चाहिँ रक्षाको सिलाइ खोलेर चाहिँ अब चाहिँ रक्षालाई चाहिँ एकछिन घुमाउनु लाने हो। सेलरोटी खाने हो, आलुदम खाने। के जग्गा भन्छ दा त्यो जग्गा त?
सेन्ट्रल बस्ती।
र गाइस, बागडोगराको सेन्ट्रल बस्तीमा चाहिँ त्यहाँ पार्क छ अरे, त्यहाँ चाहिँ रक्षालाई एकछिन घुमाउनु लाने है।
पर्छ?
हजुर, 20 रुपियाँ गाडीको पनि पर्छ, मान्छेको पनि 20 20। पाहुना त होइन होला नि, होइन?
हजुर?
होइन, होइन।
होइन, हामी घरको।
र गाइस, सेन्ट्रल बस्ती जानु लागि चाहिँ यहाँ चाहिँ एकजनाको 20 रुपियाँ गोटा पर्दो रहेछ हो। आजको टिकट चाहिँ यहाँ दाले काट्नु भएको।
थाहा थियो मलाई।
यहाँ नानी हाँस्नु भयो नि।
होइन, म त यस्तो नानीको पनि लाग्छ भनेर।
यो त फरेस्टहरू रहेछ नि त है।
हात्ती नै हेर्छु भन्दै थिएँ, पाहुना त।
फरेस्टहरू रहेछ नि त है।
फरेस्टबाट।
र गाइस, अहिले चाहिँ हामी सेन्ट्रल बस्ती आइपुगिसकेको छु हो। यहाँनिर हो पिकनिक स्पटहरू पनि रहेछ है, दामी जग्गा रहेछ है। यो चाहिँ फरेस्टभित्र बनाएको रहेछ नि त यहाँ। र गाइस, यहाँ चाहिँ यस्तो चढ्नेहरू पनि बनाएको रहेछ हो। यहाँ बसेर खानेहरू चाहिँ पुरा छ, बेन्चीहरू चाहिँ। यतातिर हो। र यहाँ चाहिँ 12 बजी पछि मात्रै भिड हुँदो रहेछ। अहिले चाहिँ हामी चाहिँ बिहान छिटो आएको हो, 12 बजी पछि चाहिँ भिड हुँदो रहेछ है। के गर्नु रे? यो मुनि चाहिँ खोला रहेछ है। र गाइस, यो चाहिँ 2025को चाहिँ नयाँ पिकनिक स्पट है, बागडोगराको सेन्ट्रल बस्तीमा छ है। सिलगढी बागडोगराको सेन्ट्रल बस्तीमा नयाँ पिकनिक स्पट रहेछ है। ऊ यहाँ पर चाहिँ पिकनिक स्पट छ है। र गाइस, तपाईँहरू पनि एकपल्ट चाहिँ सेन्ट्रल बस्ती आउनुहोस् हो, मजाको जग्गा रहेछ। यहाँ चाहिँ फरेस्टभित्र चाहिँ बनाएको रहेछ है। फरेस्टभित्र चाहिँ पिकनिक स्पटहरू बनाएको रहेछ। अन्त त्यसपछि के अरे सेलरोटीहरू हो, त्यहाँदेखि आलुहरू, आलुदम, मिमीहरू के केहरू पाउँदो रहेछ हो।
तपाईँहरू पनि एकपल्ट घुम्नु आउनुहोस् यो पिकनिक स्पोटमा है। र गाइस, आजको हाम्रो भ्लग चाहिँ यति नै हो। र अब चाहिँ हामी यहाँबाट फर्किने, किनभने मेरो फोनमा चाहिँ चार्जै छैन नि त, त्यही भएर हो। र यहाँ चाहिँ अब तपाईँहरू घुम्नु आउनु सक्नुहुन्छ हो, मजाको जग्गा रहेछ, फरेस्टभित्र बनाएको रहेछ हो। यो चाहिँ